भन्नु त ज्वाइँले त्यहाँ त्यो
अहिले चाहिँ हामी लोकल वेमा छौँ र यो बारभन्दा उतापट्टि चाहिँ हामीले छिर्यो भने $10 $80 $10.80 तिर्नुपर्छ।
हजुर।
त्यसलाई एक्सप्रेस वे भन्छ।
हजुर।
त्यहाँ चाहिँ इजी बसबाट पैसा काट्छ। अहिले चाहिँ हामी पैसा नतिर्ने हाइवेमा छौँ।
ल, thank you.
यहाँ त मैले देख्नु यहाँ सायद यो ठाउँ हुनसक्छ भनेर किन सबै लेखेको लेखेको छ। तर यहाँ चाहिँ यो चाहिँ प्रायः समस्या मैले उसमा
यता हाम्रो यो अरू स्टेटमा न्यु
अहिले होइन वासिङटन डिसीमा हामी छौँ।
हाम्रो सिंहदरबारमा छ नि यो।
ए जब हाम्रो युनिटीहरू चाहिँ हेर त, ए खतरा छन् त यिनीहरू त, के हो।
The US Department of
हामी अहिले युएसएको राजधानी वासिङटन डिसी स्थित अमेरिकन राष्ट्रपति भवन अगाडि छौँ। यो अगाडिको भवन चाहिँ राष्ट्रपति भवन हो। भवन हेर्नु धेरै मान्छेहरू।
देखाएको छ त भाइ, त्यहाँ छ त।
के चिन्दैन क्या भाइ व्हाइट हाउस कहाँ सेतो गरेर कहाँ अन्त मैले भने नि त टप देखिनु पर्यो क्या।
त्यहाँ हेर, त्यहाँ सेतो गरेर भने त्यही त्यो देखिरहेको छ तिमीले, चस्मा फुकालेर हेर त।
नै।
हाम्रो नेपालको चाहिँ अर्थ मन्त्रालय जस्तै हो क्या।
यो भवन
अर्थ मन्त्रालय।
ट्रेजरी भनेको भन्छ र ट्रेजरी भनेको अर्थ।
ए ल, अर्थ मन्त्रालय भवन।
ल एउटा
अनि
Called, in a little time after, amongst the poor chained men.
Forced together out in colonial North America.
American And African म्युजियममा।
While
हाम्रो बजार जस्तो बाली।
From the impassioned cry of Henry Hyman Garnett and the radical voice of David Walker, who encouraged violent resistance, to the global vision of John Ruskin, who supported interracial reconciliation.
भाइ यता है रलस
खै त
ल, पत्रिकाले हेर्दैछ।
50 मिनट छ है बाँकी।
ल, छोरीलाई टायर नो है, इन्जोय।
ओके छोरी, ल ल
घुम्न आमा। ल तपाईँहरूलाई वासिङटन डिसीबाट नमस्कार छ।
भन्नुहोस्।
आज हाम्रो दोस्रो दिन वासिङटन डिसी घुम्दैछौँ हामी। हामी चाहिँ थाकेर चाहिँ बस्दैछौँ अहिले।
बसेको शीतलमा
ऊ दाइ चाहिँ उतै घुम्नु भएको छ, कता पुग्नुभयो? ऊ डोनाल्ड ट्रम्पको घर हेर्दै हुनुहुन्छ।
यहाँ नाति
ऊ नाति चाहिँ ए भाइ भन दुई शब्द, कस्तो लाग्यो तिमीलाई वासिङटन डिसी पहिलोचोटि भन
कोही नि नआउने भन्ने छ भए नातिको उता।
भन त भाइ।
यो चाहिँ अहिले हामी जुन चाहिँ देखिरहेको छ नि यो वासिङटन मोनुमेन्ट भन्छ होइन। मोनुमेन्ट भनेको केही सम्झना हो क्या। अब ठ्याक्कै डिटेल त यहाँ देख्न पाइएन, तर अब केही चाहिँ कसैको सम्झनामा बनाइन्छ क्या यस्तो मोनुमेन्ट बनाउँदा। सायद अब देशभक्तहरू अब होइन आर्मीहरूको अथवा कुनै त्यस्तो व्यक्तिहरूको चाहिँ बारेमा मोनुमेन्ट बनाइन्छ। हो यो व्हाइट हाउस हो, त्यो हो नि पार्लियामेन्ट। ऊ त्यो सेतो भवन।
फरक हो नि।
यहाँ पेट्रोल सेक्सन हुँदैछ। यो ठाउँमा सबै 50वटा स्टेटको सबैको नाम छ है। यसरी 50वटा स्टेटको नाम यहाँ अमेरिकाको देशभरि 50 स्टेट छ, 50 स्टेटको नाम है सबै। यसरी लेखेको रहेछ क्या, 50वटा स्टेटको। कहाँ 50वटा यता देखाउन मिल्छ र? ल यसरी 50वटा स्टेटको है, यसरी 50वटा, यता 25 रहेछ अनि उतातिर 25, 50वटा स्टेट है। क्यारोलाइन गएको थियो अस्ति हामी, भर्जिनिया यिनीहरू हामी सबै गएको थियो नि त। नर्थ क्यारोलाइन गयो सम्धीको घर, फेरि मोरन गइएन। यसरी सब
तेरो दाइ आइसक्यो उता,
सरी,
त्यो तपाईँको भ्लग बनाउनु ल। तपाईँहरू यो छेउछेउ जाँदा हुन्छ, उता जाँदा नि हुन्छ।
म हामी शीतलबाट जान्छ।
अनि उता एउटा यहाँ कोरियन वारको उतानिर छ, त्यो उतानिर कोरियन वारको गाडी लिएर
अनि त्यो बिल्डिङ
दे फोन
आउँछु कि गाडीको पार्किङ छ।
जा, त्यसलाई त्यो घाँस देखेर आऊ छोरी आऊ।
कहाँ जाने?
अब यस
यो चाहिँ कोरियन वारको चाहिँ मेमोरीमा बनाएको मोनुमेन्ट जस्तो हो है।
बनाएको ए ल, कोरियन युद्धमा मर्ने सैनिकहरूको नाम यसरी नाम लिस्ट लेखेको छ। अब चारैतिर छ, कति लाखौँ होलान् होइन, तर नाम त धेरै छ त बुढो यस्तो।
यो त कति हजार होइन झन्डै लाखै
अनि त्यही त नि, त्यही भएर अब देखाएर सकिन्न है।
हजारभन्दा बढी पऱ्यो भने
यसरी सलक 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 लेखेको छ नाम।
यसरी वरिपरि नै छ है रिङ्गै, यो त्यही उसमा नाम लेखेको छ रिङ्गै एक राम।
त्यो अहिले पनि त्यहाँ देख्ने हो।
अनि यहाँ सैनिकहरूको स्ट्याचु अब यसरी रेस्पेक्ट गरेर फुल चढाएको छ होइन।
ए सैनिकहरूको स्ट्याचु होइन, उनीहरूलाई रेस्पेक्ट गरेको।
यता सर्लक्कै छ, यो एक राउन्ड छ है। भिटेनहरू यसरी छ। यता साइडमा जम्मै नाम छ, नाम देखाएर सकिन्न, सानो अक्षरमा धेरै हजारौँ हजारौँ छन्। यसरी राखेको रहेछ कोरियन उसमा। यो स्ट्याचुहरू साउथ अमेरिकाको लडाइँमा मर्नेहरूको यसरी स्ट्याचु बनाएर राखेको रहेछ।
अहिले देखिरहेछ नि यो अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कन हो होइन, जसले चाहिँ दासत्व जुन चाहिँ चलन थियो नि त्यसलाई चाहिँ उसले चाहिँ गरेको,
ए त्यसको अन्त्य गरेको। ए
यो प्रथालाई बन्द गरेको। MC square. अनि ऊ त्यो उसको रिलेटिभ हो, उसको के अरे रिलेटिभ त्यसले
भिडियो. ओके
कस्तो जिनियन मान्छे जन्म्यो होला यो।
ल bye bye Washington DC. Washington DC पनि घुमेर सकियो। अब हामी न्युयोर्क जाँदैछौँ। आजको यात्रा यहीँ नै अन्त्य गरौँ।
Thank you.
ल thank you Jay.
Down town
यति डाउन टाउन
A capital जस्तै।
बाल्टिमोर
ए बाल्टिमोर हो यो?
बाल्टिमोरको चाहिँ के? हजुर
मेरो टाउन भनेकै बाल्टिमोर के बरु छोटकरीमा होला नि।
ए होइन
होइन, बाल्टिमोर
होइन, सिटी हो,
ए
ऊ डाउन टाउन हो, मेरील्यान्ड।
डाउनटाउन हो, मेरील्यान्ड चाहिँ ए
मेरील्यान्ड स्टेट
ए
बाल्टिमोर सुने।
बाल्टिमोर
त्यसो यो ठाउँको नाम बाल्टिमोर हो।
नेपाली धेरै बस्छन् भन्ने सुनेको।
ए बाल्टिमोर सिटी अहिले
हुँदैन भनेको क्या, मेरो बाजे हो।
नबोल। ल अब हामी न्युयोर्क, बाल्टिमोरबाट न्युयोर्क तन्किँदैछौँ।
यसपछि
अब यहाँ हटाएको सामान
है ए यी हो बाल्टिमोर त ठुलो सहर रहेछ त है।
ठुलो छ नि, कम्ती छैन नेपालीहरू,
ए
उहाँसम्म।
हुस्मारे छ नि नेपालीहरू।
त्यसो त डिसी र बाल्टिमोर
ल यो नमस्कार, हामी चाहिँ अहिले बाल्टिमोरमा आएको छौँ। हाम्रो नेपालीको धेरै बस्ती भएको ठाउँ। अहिले बाल्टिमोरको हामी पेरी हलमा छौँ। बाल्टिमोरको जहाँ चाहिँ हाम्रो
ल
यो धेरै खानु क्या।
नेपालीहरूको धेरै बसोबास भएको ठाउँ हो। र हामी चाहिँ हाम्रो रोशन भदैले चाहिँ फुपू पुसाइलाई युकेबाट आएको उपलक्ष्यमा चाहिँ दर खुवाउन लागेको थियो। हामी आउन ढिला भएर दरको सामान चाहिँ पिकअप गरेर आएको, गिफ्ट पिकअप गरेर आएको। यहाँ खाँदै हुनुहुन्छ उहाँ।
हो त नि, मान्छे भेट्नु छैन,
मान्छे चाहिँ भेटिएन, तर सामान चाहिँ पोको पारेर लिएर हिँडियो।
खाना र पोको पार्ने हिँड्ने यस्ता हो त नि।
यो चाहिँ बाल्टिमोर पेरी हल एरिया हो यो,
फेरि
ए
जहाँ चाहिँ हामी नेपालीहरूको धेरै बस्ती छ।
ल अब भेट्न पाएन के अरे, अब रोशन भदैलाई अब उही
दुवै साइडमा छन् है।
सम्झना छ।
सम्झना मात्रै भयो।
बाल्टिमोरवासीलाई सबैलाई नमस्कार छ।
नमस्कार छ अब सबैलाई, फुर्सद छैन भेटौँ भने पछि।
कृष्ण घिमिरे, टुल भोगटीहरू होइन, को को छन् सबैलाई।
सबैलाई अब के अरे Next time.
See you next time.
माइलाको नाम के हो र साँच्चै?
झोप्पारे।
माइला भन्थ्यौँ के हामीले त मथरा।
कसलाई?
ए कुल दाई, यो कुल दाइलाई पनि सम्झना छ है ल।
ए ल यहीँबाटै
ज्वाइँले घर देखाएको थियो तर बिजी भएर ल्याइएन है दाइ। तपाईँ मलाई गाली गर्नुहुन्छ थाहा छ।
गाली गर्नु थाहा छ
सबी दिदी।
सबैलाई।
सबैलाई ल साबी बहिनी सबैलाई यहीँबाटै सम्झना मेरो भलकबाट।
हामी चाहिँ बाल्टिमोरबाट डेलावेयर आयौँ। यो चाहिँ
यो कुन
डेलावेयर भनेको चाहिँ युनाइटेड स्टेट्सको पहिलो राज्य, पत्ता लागेको राज्य।
फर्स्टमा
यो पुलबाट
यो पुलबाट उता, यता चाहिँ बाल्टिमोर, उता चाहिँ
कुनै अनि यो समुद्र हो कि नदी हो?
हजुर समुद्र।
समुद्र।
ए समुद्र समुद्र
समुद्रै समुद्र रहेछ कि
यहाँ त हजुरको स्टेट स्टेट जोडिरहेको छ क्या समुद्र।
जोडेपछि त त्यो भएर त अनि यहाँ त कुनै पनि स्टेट चाहिँ कमजोर छैन क्या होइन, सबै समुद्र है।
त्यही भएर तपाईँको कम्युनिकेसन हजुर सबै छ हजुर।
त्यही त नि
24 सेकेन्डहरू सबभन्दा यो यातायातले रहेछ क्या।
यो समुद्र
माथि तपाईँको देशलाई उँभो लगाउँछ, यो यातायातले रहेछ।
उता नि घुम्नु
यिनीहरूको सजिलो छ, जहाँ जहाँबाट स्टेट स्टेट आइदिन्छ सिपमा।
डेले डेला
केला।
सुनेको ठाउँ भनेपछि हामी चाहिँ अब मेरिना आज त 5 होइन,
Virginia, Washington, Maryland, Delaware, New Jersey,
New Jersey अनि न्युयोर्क लास्ट।
New York.
ए बा हो त नि 50वटा स्टेटमा 25वटा त छोए जस्तो अब।
अब हजुरहरू यता
भोलि यहीँ आउने हो
वासै हजुर।
है सर्लक्कले हो नाचेर यस्तो गरेर बनाएर। यो न्युयोर्कको होइन,
न्युयोर्क दाइ।
हजुर लेफ्ट लेफ्ट नै फर्काउनु त्यसो त ऐनाले हो त त्यसो भए
न्युयोर्कको राजा अलिक ऐनाले मिलाएर छेउ परुवाएर छ।
अझ हजुरको यस्तै उयो चर्च।
हामी ब्रुकलिनबाट चाहिँ हेरिरहेछौँ। उता चाहिँ ब्रुकलिन ब्रिज हो, अनि यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर।
ए यो आउने ऊ थियो
ए
चाहिँ अघि अस्ति हामी चढिसकेका छौँ।
अस्ति हामी उ गरेको।
यो ब्रुकलिन ब्रिज, ब्रुकलिन ब्रिजमा चाहिँ हामी भोलि बेलुका आउँछौँ।
हजुर ए
ब्रुकलिन ब्रिज हेर्नु भोलि बेलुका।
हजुर। त्यो त सही देखिँदैछ है।
उता पारिपट्टि म्यानहाटन मेन सिटी
हजुरको अझ हामी यता जर्सी सिटीकोमा दिनुपर्छ।
यता हुनुको त रुटहरू कति कति थाहा छ होला आफूलाई? अब त के लाउनु पर्छ हजुर?
पर्दैन तपाईँको उयो त पर्दैन।
सामान्यत पुरै अब त
अवार्ड पनि गरेको थिएँ यहाँको पब्लिकले।
यसको विशेषता के हो भने
यो चाहिँ यहाँ चाहिँ पहिला चाहिँ काठको ब्रिज थियो, आजभन्दा 100 वर्ष अगाडि। एकदम यसो जीर्णोद्धार थियो। कतिहरू अब राजनीतिहरू के के हुँदा पनि बनाएको थिएन। र बिल डी ब्लाजियो जुन अहिले एडम एरिकभन्दा अगाडिको मेयरले चाहिँ यो ब्रिज चाहिँ उसले चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर उसको चुनावी अभियान पनि थियो क्यारे।
बनाएको
अनि त्यो भएर चाहिँ यो उसले जिते पनि चुनाव, र जितेपछि उसले यो बनाइदियो भने क्या।
त्यो चाहिँ अफ गर्नु भने भयो।
यहाँ उज्यालो गर्नलाई हामी काष्ठमण्डप बारमा छौँ है। है काष्ठमण्डपमा देवेन्द्र भदाइले आज हामीलाई तिज पाहुना तिजको दर खाँदैछौँ हामी आज।
यो दुइटा गरेको।
भलाक मोमोले भोल्कानो मोमो। आज ल काष्ठमण्डप रेस्टुरेन्ट एन्ड बारमा देवेन्द्र भदाइले आज तिजको दर खाएको हामी फ्यामिली सबैले। ल हाम्रो आज सम्धिनी सम्धिहरूसित पारिवारिक भेटघाट है आज।
ल हजुर, ल लन्चो काट।
कान्छा सँगै भेटघाट छ है।
हजुर भाइ, ल भान्जा कान्छा सम्धि हुन्छ, अनि भाइ ल
भन्छ न्युयोर्कको घुङ्गामा परियो।
पऱ्यो परिमा परिहाल्यो नि।
ल है हजुर,
ल बाबुले पनि गर्नु
भान्जा होइन,
भान्जा अलि पछि।
हेर्नु भान्जा तपाईँलाई
हजुर हजुर, मुखा हाल्ने बेला गर्नुपर्छ झन्।
हो स्पेसल है ल
तपाईँको फेरि भ्लगमा चाहिँ फेरि म कमेन्ट गर्छु नि फेरि।
कमेन्ट आएको राम्रो नि। ल हजुर ल्याइनु।
है त ल thank you.
ल सम्झिनीले यता ल लिनु का।
हजुर
ठाउँमा आइएछ सेन्टरमा, सेन्टर उसमा। अब यहाँ पछि अब हामी सेन्ट्रल पार्क जाँदैछौँ। यो रमझम ल सेन्ट्रल पार्कको हामी यसरी सेन्ट्रल पार्कमा जाँदैछौँ, घुम्दैछौँ।
पार्क है।
लुम्सी त घर
हामी फोटो खिचौँ न।
त्यहाँ गएको छ त्यही हो।
साह्रै मैलो है हाम्रो नेपालमा पहिला पहिला
न्युयोर्कको सेन्ट्रल पार्कमा है यसरी घोडामा हिँड्दैछन्।
घोडाले उ खाँदैछ, हेर न परेवा घोडाले दाना खाँदैछ।
ब्रुकलिन ब्रिज हामी अहिले गर्दैछौँ। तल गाडी छ यो साइडमा, पल्लो साइडमा पनि गाडी छ।
Okay, thank you. ल ऊ कराई ल ठेकी किल्टी ल है बाजेको ठेकुवामा। हो, गुड गुड। ल मुस्ताङको आलु। ल लामचप।
ल्याम्प हो तर पेट दुख्छ कि?
पुगेन।
पहिलो कुरा चाहिँ अब हामी अमेरिका डुल्नुपर्छ भन्ने जुन हाम्रो एउटा चाहिँ अलिकति सपना जस्तो थियो। अब तपाईँहरूले पनि बारम्बार आउनुहोस् भनिरहेको, निमन्त्रणा पनि गरिरहेको र हामीले टाइम मिलाएर गत साल आउनुपर्ने थियो, तर त्यो वर्ष विशेष कारणले नमिलेर यो वर्ष आउन पायौँ। र हामी यो झन्डै झन्डै 24-25 दिनको जुन बसाइमा तपाईँहरूको जुन चाहिँ हस्पिटालिटी हो, तपाईँहरूले जुन समय दिनुभयो त्यसको लागि चाहिँ हामी अत्यन्तै आभारी छौँ। र विशेष गरेर अब हामी 2 तारिकबाट यहाँ जुन कार्यक्रमको तर्जुमा जुन गरियो नि त्यसमा जस्तै अब विशेष गरेर भाइ भइहाल्यो होइन, फुलभाइहरू भयो, उहाँले फुल्ली समय दिनुभएको छ, सालीहरूले दिनुभएको छ होइन, उहाँले बिदाहरू लिएर अब छोरीहरू, अनि त्यसै गरी विशेष गरेर हाम्रै अब गाउँकै अब यो नाति, मलाई त पुरै थाहा थिएन है, तर उहाँहरू यहाँ आएपछि अनि राजेश बाबु तपाईँहरूले जसरी चाहिँ फुल टाइम दिनुभयो होइन, अब जस्तै अब नायग्रा फलको जुन चाहिँ होल प्याकेजमा अब भाइ प्लस राजेश लगायत सालीहरूले जुन टाइम दिनुभयो, त्यसपछि फेरि आएर पछिल्लो म चाहिँ जब लस एन्जल्स घुमेर जुन दाइलाई भेटेर आइसकेपछि फेरि हाम्रो नाति भाइले जुन फेरि भर्जिनिया हुँदै डिसीसम्मको जुन प्याकेजमा जुन फुल समय दिनुभयो त्यसको लागि चाहिँ हाम्रो बुढी मेरो तर्फबाट एकदमै धेरै धन्यवाद छ। हामीले सोचेभन्दा बढी भयो क्या, हामीले यति सोचेकै थिएनौँ क्या, भेट हुन्छ अलिअलि यसो ठाउँमा डुलिन्छ भन्ने थियो, तर त्योभन्दा कति टाइम्स बढी भयो क्या। त्यो चाहिँ हामीले यो जति डुलेछौँ यो सम्बन्ध हामीले 2 महिना 3 महिना लगाएर डुल्ने हो क्या। यो जति डुलिन्छ यति तपाईँहरूलाई त्यो प्याकेजिङ जस्तो बनाएर जसरी त्यो एउटा चाहिँ एकदम क्रमबद्ध मिलाएर यसो यसो गर्ने भने जुन तरिकाले जुन चाहिँ गराउनु भयो र जसरी समय दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै आभार हामी प्रकट गर्न चाहन्छौँ। र हाम्रो चाहिँ अब के हो भने तपाईँहरू पनि आउनु पर्यो होइन, तपाईँहरूले हामीलाई जसरी यहाँ चाहिँ डुलाउनु भयो तब हामीलाई पनि अब तपाईँहरू आएर त्यस किसिमको चाहिँ एक किसिमको चाहिँ हामीले पनि जुन चाहिँ सेवा गर्ने चाहिँ तपाईँहरूले पनि मौका दिनुहोस् भन्ने हाम्रो चाहिँ त्यो तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र भोलि हाम्रो 2-3 बजेको हाम्रो चाहिँ ऊ छ र त्यो बेला चाहिँ सम्भवतः भोलि हामी अब भाइ लगायत अब फुर्सद हुने मात्र, सबैजना आवश्यकता पनि छैन।
धेरै बत्ती भयो होला।
आज हामी एकदमै यो सौहार्दपूर्णमा वातावरण चाहिँ म तपाईँहरू सबैसँग बिदा। हामी यसमा चाहिँ अब हिजो चाहिँ हाम्रो देवेन्द्र नातिले हामी सबै चेलीबेटीहरू, म त चेलीबेटी पर्छ कि पर्दैन थाहा छैन, तर उहाँले चाहिँ आफ्नो चेलीबेटीलाई
पर्या पऱ्यो तिमी त।
अरिहाल्यो भने
दिनुभयो, त्यसमा म पनि सहभागिता हुन पाएँ, हाम्रो परिवार पनि सहभागिता हुनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि आज पनि चेलीबेटी खुवाउनेहरूलाई चाहिँ हाम्रो राजेश बाबुले चाहिँ खुवाउनु भयो। अब म को हामी त अब के पर्छ थाहा भएन, एकदमै खुवाउनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
चेलीबेटी भन्नु होइन, विशेष अब सँगसँगै सबै कुराहरू जोडियो अब भेटघाट तपाईँहरूसँग पनि भयो।
के अरे कुल भाइ, अब सबिना साली, अब हाम्रो चाहिँ सरिता, अब त्यसपछि छोरीहरू, अब अर्को साली, सबैले त अब आएबाट सबै आफ्नो ठाउँबाट सबै गर्नुपर्छ। त्यसको लागि चाहिँ धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो बसाइ अत्यन्तै स्मरणीय छ होइन। अब यसलाई हामी अब बिचमा किप इन टच गर्दै गरौँला।
यी बस्ने त फेरि।
त्यसको लागि चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, thank you है। एकदमै हामी हाइली एप्रिसिएट गर्छौँ तपाईँहरूलाई, किनभने यो न्युयोर्क जस्तो ठाउँमा यति समयको भ्यालु हुन्छ मान्छेलाई होइन। अब पैसा आफ्नो ठाउँमा छँदैछ, त्यसमाथि समय यस्तो छ, त्यस्तोमा तपाईँहरूले जसरी हामीलाई समेटेर जस्तो किसिमले चाहिँ यो भ्रमण भेटघाटलाई सफल पार्नुभयो नि, त्यसको लागि चाहिँ विशेष गरेर अब कुल भाइको त कुरै नगरौँ। अब तपाईँ बिहानबाट पुरै खटेर को कोलाई भेट्न पर्नु पर्दैन, हामीलाई थाहा नभएको कुरा सबै तपाईँले भेटाएर नयाँ नयाँ पनि अब यहाँ नाटाहरू पनि धेरै हो, यसको लागि चाहिँ एकदमै धन्यवाद छ है। त्यसको लागि चाहिँ
ताली।
Thank you. हाम्रो चाहिँ रिक्वेस्ट के हो भने हामीलाई पनि तपाईँहरू चाहिँ अब युकेमा चाहिँ भ्रमण गरेर त्यही किसिमको वातावरण चाहिँ बनाइने जुन चाहिँ हामीलाई जुन चाहिँ इच्छा छ तपाईँहरू पनि भेट्नुहुन्छ है।
अब यति लामो समय टाढा हुन भएन नि, अब चाँडो आएपछि त छिटै भेट भइन्छ नि।
भएन भेट हुन्छ त्यही हो।
पहिले भयो, अब यत्रो 16-17 वर्ष भयो, अब चाँडो आएपछि त अलि
अब त अब सम्भव छ क्या, अब त्यो कुनै ठुलो कुरै होइन नि त्यसमा त। अब जम्मा 5-6 घन्टाको कुरा हो, 7 घन्टा, 8, 7 घन्टा, 8 घन्टाको कुरा हो, त्यति त हुनै छैन।
8। अब यी सबिना बहिनी काममा जाँदैछ, सानो
Have a safe journey, Bena. Miss you so much.
अब ठुलो मम्मी जाँदैछ है। ल
उता हेर्नु
यी यहाँबाट आउँदैछ। ल बहिनीहरू, ल
बनाउँछ नि यिनीहरूले फेरि। Thank you.
ल हामी जाँदै, बहिनीहरूले छोड्न जाँदैछन्। बहिनीहरू ग्रुप, ठुलो ग्रुप हो त नि एयरपोर्टमा होइन।
Thank you. Thank you. ल
मेरो छोरी ल ल ए फोटो पो।
झ्याप्पा हान्नु त दिदीलाई कसलाई लिने जाने?
ल झ्याप्प एउटा भयो,
झऱ्यो।
एउटा भयो, एउटा भयो
नमस्कार। जर्सी अर्को खालको पाउँछ मेरो भाइले।
होइन, पठाइदिनु
कप चाहिँ अहिले खाएर जानु, डर चाहिँ
पठाइदिनु भने अहिले ल त ल
अलि नजिक जान दिदीको।
ग्रुपको खिच्यो यो अब।
जाऊ जाऊ जाऊ, ग्रुपको त तिमी जान्छ।
मेरो हातबाट पनि मिल्छ क्या यसो
दाइले छिराउँदैन फेरि 3.5 भइसक्यो।
ल
जा जा,
यो
भिडियो हो,
फोटो यहाँबाट।
भोट खिच्दा हुन्छ क्या भाइहरूले।
मेरोबाट
क्यामेराम्यान।
स्टार्ट गरिरहेको छ। साउन्ड काट्नुहुन्छ होला नि।
Safety, we recommend you keep your seatbelt always fastened and visible.
लन्डनबाट
Please ensure your hand baggage does not block the aisles or exits.
लन्डनको जाँदैछौँ 7 घन्टा।
It must be put under the seat in front of you or in an overhead locker. Large personal electronic devices must